सङ्गीतको एउटा नयाँ इतिहास कोर्ने अन्तर्राष्ट्रिय franchise show The Voice of Nepal season 6 को विवादले आकाश नै चुलिएको छ। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। साहित्यिक र साङ्गीतिक बिनाको जिन्दगी नुन बिनाको तरकारी जस्तै भन्ने गरिन्छ, तर नेपालमा अहिले चलिरहेको छ अन्तर्राष्ट्रिय franchise show The Voice of नेपालमा धेरै नै विवाद भइरहेको विषयलाई लिएर आज म उपस्थित भएको छु। खेम सेन्चुरीले मात्रै खुट्टाले बजर थिचेर बजाएका भने होइनन्। योभन्दा पहिले मिलन नेवार, राजु लामा, राजेश पाल राई लगायतले पनि खुट्टाले थिचेर बजर बजाएका छन्। अहिले सामाजिक सञ्जालमा खेम सेन्चुरीलाई मात्रै अहिले गालीको वर्षा भइरहेको छ। दर्शकवृन्द, यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामीले एउटा छोटो रिपोर्ट तयार पार्दैछौँ। भन्ने गरिन्छ नि, गीत, सङ्गीत र साहित्य बिनाको जीवन नुन बिनाको तरकारी जस्तै हो। सङ्गीतको एउटा नयाँ इतिहास कोर्ने अन्तर्राष्ट्रिय franchise show The Voice of Nepal season 6 को विवादले आकाश नै चुलिएको छ। खुट्टाले बजर बजाउने जजको रूपमा खेम सेन्चुरी नै पहिलो बजर बजाएको हुन् त या होइनन् भन्ने विषयमा निकै नै तातिरहेको विषय छ। आफ्नो प्रतिक्रिया दिन मिल्थ्यो, विरोध पनि गर्न मिल्थ्यो, तर खेम सेन्चुरीले मात्रै खुट्टाले बजर बजाउने पहिलो जज भने होइनन्। राजेश पाल राई, मिलन नेवार, राजु लामा लगायतका कलाकारहरूले समेत बजर खुट्टाले थिचेर बजर बजाएका छन्। तस्बिर नै छर्लङ्ग रहेको छ। दर्शक महानुभावहरू, खुट्टाले बजर बजाउनु सरासर गलत हो। यस्तो काम गर्नु कदापि ठिक होइन। यद्यपि कसैले पनि यसो गर्नु हुँदैन थियो। सवाल अहिले भन्दा पनि सुरुवातमा नै सोच्नु पर्ने थियो। भोइस अफ नेपाल स्टेज यस्तो स्टेज हो, यहाँ नयाँ कलाकारलाई चिनाउने मात्रै होइन, ओझेलमा परेका गायक महागायकलाई समेत चिनाउने एउटा अन्तर्राष्ट्रिय लेभलको स्टेज रहेको छ। हाम्रो सल्लाह सुझाव के छ भने भोइस अफ नेपालका आयोजक टिमलाई यस्तो हरकत नगर्न, नगराउन ध्यान आकर्षण गराउन चाहन्छौँ।